जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको वृश्चिक राशिको राशिफल लिएर आएको छु। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 79 साल के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यदि ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा आउने भिडियोहरू मनपर्छन् भने तपाईले सब्सक्राइब गर्नुहोस् र अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, यो 2079 साल विशेष तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष, आर्थिक आय आम्दानीको पक्ष, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुन कुन क्षेत्रमा बढी तपाईले सचेत रहनुपर्नेछ, के कस्तो उपायहरू गरेर अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो बन्नेछ, यी समग्र पक्षलाई समेटेर हामीले छोटो रूपमा भिडियो प्रस्तुत गरेका छौँ। त्यसैले भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिने प्रयास भने गर्नुहोला। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व विशेष यो 79 सालमा तपाईको राशिबाट ग्रह गोचरको स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। देवगुरु बृहस्पति ग्रह तपाईको राशिबाट पञ्चम भावमा रहेर शुभ प्रभाव पारिरहेको अवस्था देखिन्छ। त्यस्तै शनि ग्रह तेस्रो भावमा माघ 27 गतेसम्म र माघ 27 गतेपछि चौथो भावमा रहनेछ। त्यस्तै राहु ग्रह छैटौँ भावमा रहनेछ। केतु ग्रह बाह्रौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गरेको अवस्था देखिन्छ। यसरी सरसर्ती हेर्दै गर्दा तपाईका लागि यो 79 सालमा बृहस्पति ग्रह, शनि ग्रह र विशेष राहु ग्रहको शुभ प्रभाव रहेको छ र विशेष तपाईको केतु ग्रहको अशुभ प्रभाव रहनेछ र केतु ग्रहको चाहिँ अशुभ प्रभाव रहनेछ। यिनै ग्रह गोचरीय आधारमा हामीले तपाईको 79 सालको राशिफल तयार गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। अब यो 79 सालमा तपाईको कर्मक्षेत्रका दृष्टिले हेर्दै गर्दा विशेष सुरुवाती समयमा शनिको प्रभाव पनि राम्रो हुनेछ। राहु ग्रहको पोजिसन पनि सकारात्मक छ। त्यसले गर्दाखेरि कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ, न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने जित तपाईको हुन सक्ने समय रहेको छ। सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। मुद्दा मामिलाहरूको अन्त्य हुन सक्ने समय रहेको छ। अब तपाईको नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यो वर्ष जस प्राप्त गर्न सक्ने पदोन्नतिको समय पनि बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा अप्रत्याशित लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईले आँटेका सोचेका काम कार्यहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। सबैको साथ सहयोगले ती काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। पहिले देखेका अधुरा अपुरा कामहरूलाई यो वर्ष पुरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। नयाँ नोकरीका लागि प्रयासरत हुनुहुन्थ्यो, प्राप्त भइरहेको थिएन भने पनि यो वर्ष नयाँ नोकरीको क्षेत्रमा प्रवेश गर्न सक्ने समय पनि देखिन्छ। अब तपाईको यो वर्ष काम कार्यका क्षेत्रका दृष्टिले केही मान सम्मान बढ्न सक्ने समय हो। प्रशंसा प्राप्त गर्न सकिने समय रहेको छ। आफ्ना शत्रुहरूलाई पराजित गर्दै बढ्न सक्ने र शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, कार्य वातावरणलाई आफ्नो क्षमताको सही सदुपयोगले अगाडि बढाउन सकिने समय रहेको छ। तर पनि वर्षको अन्त्यतिर भने आफन्त नै केही विरोधी भएर निस्किन सक्छन्, सहयोगीहरू नै प्रतिस्पर्धी भएर निस्किन सक्छन्। त्यो कुरामा भने सचेत रहनुपर्ने समय रहेको छ। अब समग्र कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष उत्तम नै देखिन्छ। व्यावसायिक पक्षमा हेर्दै गर्दा यो वर्ष केही नयाँ लगानी हुन सक्ने, नयाँ व्यवसायको सुरु गरेर बढ्न सक्ने, व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि कार्यमा पनि सफलता मिल्न सक्ने समय हो। व्यावसायिक दृष्टिले तपाईका लागि आफ्नो क्षेत्रमा मेहनत गर्दै बढ्नुहोस्, प्रतिफल सकारात्मक मिल्नेछ। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो वर्ष प्रगतिको वर्ष रहेको छ। आय इन्कम सकारात्मक बन्नेछ। कर्मक्षेत्र र व्यावसायिक दृष्टिले दुवै दृष्टिले तपाईले आय इन्कम सकारात्मक बनाउँदै जान सक्ने समय हो। अब केतु बाह्रौँ भावमा रहेको छ। सामान्य तपाईको लगानीहरू बढ्न सक्छ। लगानीलाई खर्च भन्न मिल्दैन। सामान्य अनावश्यक खर्चका कुरामा भने तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। यो वर्ष समग्रमा तपाईका लागि आर्थिक दृष्टिले अझ हेर्दै गर्दा वैशाख, भदौ, असोज र माघ महिना शुभ फलदायी बन्नेछन्। उन्नति प्रगति गर्दै बढ्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि यो वर्ष बृहस्पतिको पाँचौं भावमा विशेष प्रभाव पारिरहेको अवस्था हुँदाखेरि तपाईको शिक्षा क्षेत्रमा सुधार आउन सकिने समय रहेको छ। परीक्षा प्रतियोगितामा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शिक्षा क्षेत्रलाई मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय हो। अपुरा योजना अनुसार पनि तपाईले विशेष ती योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। जो जो उच्च शिक्षामा हुनुहुन्छ, जो जो प्रारम्भिक शिक्षामा हुनुहुन्छ, दुवैतर्फ विद्यार्थी वर्गहरूका लागि यो वर्ष सकारात्मक नै देखिन्छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि सुरुवाती समय सकारात्मक छ। माघ 27 गते पछिको समय तपाईको स्वास्थ्य पक्षमा सामान्य आलसीपन बढ्न सक्ने, शिथिलता महसुस गर्न सक्ने, जोस जाँगरमा कमी महसुस गर्न सक्ने यी समस्याहरू सामान्य रूपमा निम्तिन सक्छन्। पूर्ण अशुभ नै हुन्छ भन्ने चाहिँ छैन, तर दीर्घ रोगमा हुनेहरूका लागि केही सुधार आउन सक्ने समय पनि देखिन्छ। त्यस्तो नकारात्मक पूर्ण असर भने देखिँदैन। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोस्, आफैमा कन्फिडेन्टका साथ बढ्ने कोसिस गर्नुहोला। तपाईका लागि सकारात्मक नै देखिन्छ। अब यो वर्ष पारिवारिक सम्बन्धका दृष्टिले शनिको गोचर स्थिति तेस्रो भावमा दाजुभाइ बीच स्नेहपन बढ्न सक्ने, साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आत्मीयतापनका साथ बढ्न सक्ने समय हो र पारिवारिक समग्र जीवनका दृष्टिले हेर्दै गर्दा पनि त्यस्तो पूर्ण नकारात्मक स्थिति देखिँदैन। सद्भावका साथ एकअर्कामा साथ सहयोगका साथ बढ्न सकिने समय रहेको छ। कहिलेकाहीँ रिस आवेगमा मनमुटावको स्थिति देखिन सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोस् र परिवारबीच सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। नकारात्मक असर भने देखिँदैन, साथ सहयोगका साथ बढ्न सक्ने समय रहेको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो वर्ष दुवै पक्ष सामान्य सकारात्मक नै देखिन्छ। पूर्ण नकारात्मक स्थिति भने देखिँदैन। प्रेमीबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, वैवाहिक सम्बन्धका दृष्टिले पनि सम्बन्धलाई सुधारका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको योजनाहरूमा साथ सहयोग प्राप्त गर्न सक्ने, पारस्परिक रूपमा सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। सम्बन्धका दृष्टिले तपाईका लागि सकारात्मक नै रहेको छ। अब यो वर्ष यात्राका दृष्टिले हेर्दै गर्दा तपाईका लागि वैदेशिक केही यात्राको अवसरहरू जुट्न सक्ने समय रहेको छ। धार्मिक यात्राहरू पनि हुन सक्छन्, शैक्षिक यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। यात्राका दृष्टिले तपाईका लागि सकारात्मक नै रहेको छ। तपाईको यात्राहरू अधुरै छन् भने ती अधुरा यात्राहरूलाई तपाईले अगाडि बढाउने कोसिस गर्नुहोस्। तपाईको यो वर्ष यात्राहरूको सम्भावना देखिन्छ। अब यो वर्ष कुन कुन क्षेत्रमा सचेत रहनुपर्नेछ त? तपाईले विशेष गरेर माघ पछिको समय केही सङ्घर्ष बढ्न सक्छ। काम कार्य व्यवसायिक सबै पक्षमा तपाईका लागि त्यति राम्रो नबन्न सक्छ, बढी मेहनत पर्न सक्छ। यी कुराहरूमा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। त्यस्तो पूर्ण नकारात्मक स्थिति भने देखिँदैन। अब यो वर्ष अशुभ समयहरू हेर्दै गर्दा असार, पौष र चैत्र महिना तपाईका लागि केही सङ्घर्षपूर्ण बन्दिन सक्छन्। यी महिनाहरूमा विशेष सजग रहनुहोस् र विशेष कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। यो वर्ष राम्रो बनाउनका लागि के कस्तो उपाय गर्ने? तपाईले यो वर्षलाई राम्रो बनाउनका लागि अशुभताहरू हटेर जाओस्, शुभ प्रभाव बढोस्, यही कामनाले तपाईले भैरव पूजा गर्नुहोस् र शिव भगवानको उपासना गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको सामान्य नकारात्मक स्थितिहरू हटेर जानेछन्, शुभ प्रभाव बढ्नेछ र यो वर्ष उन्नति प्रगति गर्दै बढिन सक्ने समय रहेको छ। 2079 साल वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि शुभ प्रभाव रहोस् र आँटेका कामहरूमा सफलता मिलोस्, यही शुभकामना प्रदान गर्दै म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।